फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
किशोर सुनारमा पनि कमी कमजोरी होला, त्यही कुरालाई मान्छेले इस्यु बनाएर लगिसकेपछि रबिना बाजेर म प्रत्यक्ष कुरा बोल्नुपर्छ। प्रत्यक्ष कुरामा जे जे आरोप लगाए प्रत्येक भए पनि सत्य के हो त? सत्यको त जित हुनुपर्छ। हिजो किशोर सुनारले सहयोगै गरेन, दुनियाँ गर्यो भन्नुहुन्छ भने बहिनीको मुखबाटै आधै भनिदिनुहुन्छ। मैले सक्ने बहिनी, मैले तिमीलाई मेरो श्रीमतीलाई समेत टाइम नदिएर बहिनीको पछि पछि लागेर मैले के के गरिनँ, रातको 1 बजी भनिनँ, सबै के गर्न सक्छु मेरो तर्फबाट त्यो गरेँ। त्यो गरेकोलाई पनि यति बेला जस नपाउँदाखेरि पीडा हुँदो रहेछ। किनभने सारा मान्छे, म एकजना रबिना बाजे पछाडि मात्रै लागेको छैन। तपाईँलाई प्रश्न रूपमा भन्छु, मेरो इन्टरभ्यू हेर्नु होला, बितेका मैले गरेका कामहरू पत्र पत्रिका मैले सुरक्षित छन्। म एउटा सामाजिक काम हेर्छु, मैले सक्ने काम गर्ने हो। र मेरो उद्देश्य के हो भन्दाखेरि अलिकति युट्युबमा भ्यू आउँछ भने त्योलाई यति यति फलो गर्ने रहेछन् साथीहरूले। हामीले त त्यसो गरेनौँ, हामी त कन्टिन्यू काम गरिरहेका थियौँ। बिचमा काहीँ न काहीँ एकअर्कामा मनमुटाव हुँदाखेरि कहिले सामान्य कुरालाई इस्यु भयो, यो त बन्द भइसकेको थियो। अब बहिनीले पनि त्यही भन्नुहुन्छ, तर काहीँ न काहीँ त्रुटि भयो। त्यो त्रुटि कसरी भयो भन्दा काहीँ न काहीँ टिमवर्कमा काम गर्दा, सबै एउटै टिममा काम गर्दा काहीँ न काहीँ सबै नआउन पनि सक्ला। तपाईँ पनि लाइभ नेपालमा शीतल भाइले भनेको कुरा मात्रै भोलि हिट हुन्छ भन्ने छैन। तपाईँको एउटा टिमभित्र पनि नलेजको कुरा रह्यो, हामी एकअर्कामा सल्लाह नगरेर अपलोड भइसकेको हुनसक्छ। यी बिचमा हाम्रो त्यो भयो। त्यसमा पनि मैले विवाद आइसकेपछि मैले दिनभरि मिलाउने प्रयास गरेँ।
यो जुन खालको घटनाक्रम छ, रबिना बादीले लगाएको दोषमा मुछिनु भएको छैन
अब यो त बहिनीले भन्नुहुन्छ, किन म आफै मैले म दोषी भयो भन्ने कुरा म अपराधै के गरेँ बहिनी आफूले भनेछ नि त।
भन्दाखेरि ओके
किशोर दाले यहाँसम्म गर्नुभयो भन्नुहुन्छ कि अब यहाँसम्म गलत गर्नुभयो भने जे भन्छ बहिनीले भन्नु, उहाँबाट सुन्न चाहन्छु कि सारा मान्छेहरूले अहिले मलाई के भन्छ भने स्कुटी लिएर घुम्दै होला, स्कुटी चाहिँ गर्यो होला भने।
ओके, यो जुन यहाँको आर्थिक हिनामिनाका कुराहरू छन्, जनालयको टिमले आर्थिक हिनामिना गर्यो, मलाई यस्तो गर्यो भनेर यहाँले जुन कुराहरू चाहिँ मिडियामा बोल्नुभयो नि, त्यो कुरामा चाहिँ किशोर सर संलग्न हुनुहुन्छ कि हुनुहुन्न र उहाँ चाहिँ त्यो कुरामा निष्कलङ्क हो कि होइन, के हो यहाँले भन्न खोज्नु भएको थियो, एकदम टक्क भनिदिनुहोस् न स्ट्रेट।
त्यही त मैले भन्न खोजेको के हो भनेपछि जतिखेर उहाँले यताउति मेरो खर्च भयो भनेर भन्नुभयो होइन, मैले त्यो पैसा उहाँलाई त्योभन्दा पनि बढी दिएको हो है। अनि विदेशबाट पनि 20,000 उहाँको नाममा आएको हो। अनि मैले चाहिँ 48,000 दिएको, अरू मैले जोडिनँ। 48,000 चाहिँ मैले जुन नगद हातमा पारेको छु होइन, 13,000 र 3,000 मैले दाइकै पहिलो पटकको 3,000 पछाडि पटकको 13,000 मैले दाइकै हातमा पारेको र अरू पैसा मैले लक्ष्मण रसाइली दाइलाई पारेको हो। अनि त्यस पछाडि जुन 20,000 आएको थियो त्यो दाइकै नाममा आयो होइन, बाबुको लागि सत्यमोलीको लागि यति पैसा यहाँबाट आएको छ भनेर बाबुको नाममा भए तापनि किशोर दाइको नाममा आयो। त्यो पैसा दाइले खर्च लागेको छ मेरो भनेर पनि कटाउनु भएन, मबाट पनि खर्च लागेको छ भनेर लिनुभएको थियो होइन। त्यो पैसा
ए भन्न खोजेपछि अब यहाँनिर मैले बिचमा कुरा काटेँ कि भन्न खोजेपछि त्यो लेनदेनको कुराहरू आफ्नो ठाउँमा छ, तर अरू कुरामा चाहिँ किशोर सरले हो त्यो क्लियर गर्नुहोस्।
आफ्नो ठाउँमा छ, हुनुहुन्न। यो मासु रक्सी बियर जुन खायो नि त, यो कुरामा चाहिँ किशोर दाई हुनुहुन्न। किन यो कुरामा ल किशोर दाई हुनुहुन्न, नहुने आरोप लगाउनु हुँदैन मान्छेलाई होइन। भगवान् छ, मेरो काखमा पनि सानो बच्चा छ,
अरू सबै कुराहरू जुन खानपानका कुरा छन्, विभिन्न कुरा छन्, त्यसमा किशोर सर एकदम क्लियर हुनुहुन्छ होइन।
हुनुहुन्छ हुनुहुन्न यसमा।
यो विभिन्न तरिकाले मिडियामा होइन आउँछन्, त्यसको प्रतिक्रिया हामी हेर्छौँ होइन। तर पनि यो कुराहरूलाई चाहिँ पक्कै पनि आदरणीय दर्शकवृन्दले, श्रोताहरूले चाहिँ रबिना बादीले भनिसक्नु भएको छ, यो कुरा त क्लियर छ। तर यो बिचमा चाहिँ जस्तो रिपोर्टर्स क्लबसँग जोडिएका कुरा, यसमा चाहिँ एउटा पैसा लागेको थियो तर अर्को बिल आएको छ भन्ने कुरा चाहिँ के हो सर?
बहिनीले जुन कुरा भने, जुन 20,000को कुरा, त्यो चाहिँ हाम्रो टिम बाहिर बस्ने साथीहरूले जति बेला सुरुवातमा काठमाडौँमा तपाईँलाई थाहा छ, एउटा होटेलमा राख्दाखेरि कति खर्च लाग्छ के लाग्छ, त्यो यो बहिनीलाई बिल पनि पुगेको छ। उहाँले चाहिँ मलाई त्यो मैले बिल पनि त्यहाँ मैले भाइलाई दिएकी दिएन होइन, त्यो थाहा भएन। तर जुन होटेलमा लाग्ने खर्च रिपोर्ट्स क्लबमा त पैसा तिर्नै पर्छ होइन, त्यो पैसा तिरेको हो। त्यो 20,000 चाहिँ उहाँहरूले मैले भने यो पछि विवाद आउन पनि सक्छ बहिनी भन्दा हाम्रो मनले दिएको दाइ तपाईँले ढुक्काउनुहोस् भन्ने बहिनीहरू हुन्छ। सबु सुनुवार, लक्ष्मण विका उहाँहरूको टिमले नै त्यो स्पष्टीकरण दिनुहुन्छ। तर आज म यहाँ रबिना बहिनी र म बिचमा बसेर यो जनालयमा जुन कुराहरू आए, खाएकोदेखि लिएर हिँडेकोदेखि लिएर यी कुराहरू चाहिँ अब दर्शकहरूलाई चाहिँ क्लियर गर्नु पऱ्यो नि त।
क्लियर।
ठिक छ, मेरो टिममा गल्ती भयो, म आज उपस्थिति भएको छु। किन भएको छु भन्दाखेरि म मात्रै चाहिँ सही मेरो टिम चाहिँ विषय भन्ने नै होइन, किनभने रबिना वादी पनि स्वयं अगाडि हुनुहुन्छ, सत्य सत्य नै हुनुपर्छ। अब उसले जुन कुरा पैसाको कुरा गर्नुभयो होइन, हाम्रो ट्रफिकै बन्द हुँदा पनि फेरि दोहोरियो कि यो दोहोरियो, यो दोहोरिँदाखेरि यो टिममा हामी काम गर्दा कहिलेकाहीँ सबै मान्छे सही हुँदैन होइन, कहिलेकाहीँ हामी काम गर्दाखेरि मिस्टेक हुनसक्छ, मान्छे हौँ, गल्ती भयो होला होइन।
लक्ष्मण रसाइलीको कारणले गर्दाखेरि
तर आज हामी जुन लाइभ नेपालसँग यसरी बस्न जुरेको रहेछ, अब आज हामी प्रत्यक्ष रूपमा बसेर जनालय र रबिनावादी बिचको जुन विवाद छ त्यो अन्त्य गर्नु जरुरी ठानेर म आज उपस्थिति भएँ। यहाँहरूको लागि अब के भन्ने धन्यवाद भन्न चाहन्छु।
ओके सर, तर सर मैले सोधेको क्वेसन के हो भने नि, जस्तो अब अहिले त हामीले यो कुराहरूलाई चाहिँ क्लियर गर्ने प्रयास गर्छौँ होइन, पछि फेरि यो कुराहरू नआओस् भन्नको लागि जस्तो रबिना वादीले रिपोर्टर्स क्लबमा 6,500 रुपियाँ मात्रै लाग्दो रहेछ, यो बिल आयो भन्ने कुरा चाहिँ के हो? यो कुरा पनि रबिना वादी यहीँ हुनुहुन्छ होइन, उहाँले बार बार त्यो कुराहरू ल्याइरहेको हुन्छ, त्यो कुरालाई पनि क्लियर गरिदिनुहोस् न।
6,500 त्यहाँ लाग्यो होइन, होटेलमा लागेको खर्च, अनि हामी बिचमा ट्याक्सी अब जुन अप एन्ड डाउन पनि गऱ्यौँ होइन, त्यो खर्च चाहिँ मैले किनभने मसँग भएको भए त्यति बेला चाहिँ मैले खर्च गर्थेँ होइन, नहुँदा पनि मैले चाहिँ किनभने यो बहिनीसँग उताबाट पैसा लिएर जुन हस्पिटलसम्म जाने राति हेर्नुहोस् रातिसम्म प्रब्लम आयो कि बिरामी भएपछि त हस्पिटल लानुपर्छ, जानकी म्यामले फोन गरौँ, जानकी म्यामलाई पनि थाहा थियो मसँग पैसा थिएन, तर पनि मेरो होटलमा मैले उधारहरू राखेँ।
हजुर,
त्यसपछि बाहिरको साथीहरूलाई मैले भनेँ, त्यसपछि बहिनीले पनि दिएको कुरा जुन 15,000 र 20,000 मसँग जोडिएको छ त्यो क्लियर हुनु होला, त्यही मैले क्लियर गर्न चाहेँ।
ओके,
किनभने जोडिसकेपछि अब यसमा म के भन्न चाहन्छु भन्दाखेरि हामीलाई चाहिँ के भन्दाखेरि मान्छेले चाहिँ स्कुटीसँग जोडियो होइन, हामी त एउटा
होइन,
त्यो चाहिँ त्यो कुरा चाहिँ क्लियर भइसक्यो
त्यो
त्यो कुरा क्लियर हो।
होइन। अब मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँले रिपोर्टर्स क्लबमा बुझाएको रकम बाहेक उहाँहरूले जस्तो खाजाहरू भनौँ न टिममा खाएको के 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 रकम जोडेर बल्ल त्यो बढी बिल आएको छ भन्नुहुन्छ उहाँहरूले कि
खै मलाई त्यो थाहा भएन है। उहाँहरूले मलाई बिल ल्याए अनुसार 15,000 रिपोर्टर्स क्लबमा लाग्यो, 8,000 होटलमा लाग्यो भनेर भन्नुभयो होइन। त्यो पैसाभन्दा पनि मैले बेसी 48,000 मैले नगद दिएको छु छुट्टै, र कल रेकर्डहरू पनि मसँग, म त्यो पनि उपलब्ध गराइदिन्छु होइन।
छुट्टै?
मैले दुई पटकको पैसा मैले किशोर दाईको हातमा पारेको छु होइन। उहाँहरूलाई पनि अप्ठ्यारो नपरेको होइन, भाउजू बिरामी भएर हस्पिटल गएको बेला होइन उहाँहरूले मलाई सहयोग गर्नुभयो, भाउजूलाई नहेरेर होइन मसँग आउनुहुन्थ्यो, म डिप्रेसनमा गएँ भनेर। मलाई त्यसको कुनै पनि मतलब थिएन कि 48,000 मैले छुट्टै उहाँहरूलाई खर्च लाग्यो भनेर दिएको हो र 20,000 बाहिरबाट आएको 68,000 मलाई त्यसको कुनै मतलब छैन, किनभने उहाँहरू मेरो बच्चाको लागि र मेरो लागि धेरै भागदौड गर्नुभएको हो कि
ओके, एकछिन, 68,000 रकम बाहेक रिपोर्टर्स क्लबका बिलहरू छुट्टै हुन्।
होइन। रिपोर्टर्स क्लबको बिल सहित गरेर 68,000, 20,000 विदेशको आए बाबु सबैको, मैले 48,000 र 20,000 बाहिरको 68,000 हो।
ओके,
जुन बहिनीले जुन 48,000 छुट्टी लग्यो भन्ने कुरा त्यसमा लक्ष्मण भाइले लग्यो कि लगेन त्यो म उहाँलाई सोध्छु होइन।
क्लियर हो।
अब यो उहाँहरूको चाहिँ के भयो भन्दाखेरि
मैले पहिल्यैदेखि नै भन्दै आइरहेको छु यो कुरा अडिको, मैले पहिल्यैदेखि नै मैले लिस्टसम्म बनाइदिएको छु होइन। पहिल्यैदेखि अडिको हुँदै 3,000 र 13,000 मैले दाइको हातमै पारेको छु र अरू पैसा मैले 50,000 पनि मैले दाइको हातमा पारेको होइन, जुन सापट्टि लिनुभयो त्यो पनि मैले लक्ष्मणको हातमा पारेँ। अरू पैसा मैले सब लक्ष्मणको हातमा पारेको छु। किशोर दाइले मलाई यति चाहिएको छ नानी, यस्तो अप्ठ्यारो पर्यो भन्दाखेरि मैले उहाँहरूलाई दिएको पैसा हो त्यो, र त्यसमा अब केही भएन होइन। त्यो पैसा उहाँहरूले पनि सहयोग गर्नुभयो, मैले पनि सहयोग गरेँ, मलाई पनि सहयोग गर्नुभयो। जुन सापट्टि लिनुभएको थियो त्यो फिर्ता दिइसक्नु भएको थियो र जुन 68,000 थियो त्यो अब मलाई चाहिएको पनि होइन होइन। उहाँहरूले आफ्नो दुखेसो गर्नुभयो, जुन ठाउँमा लागेको थियो त्यो खर्च गर्नुभयो होइन। यो च्याप्टर क्लोज भएको च्याप्टर ओपन गर्ने लक्ष्मण रसाइली हो र मेरो दुश्मनी लक्ष्मण रसाइलीसँग उसले खै पैसा कहाँ दिएको प्रमाण चाहियो भन्दाखेरि उसले मलाई कि सानो मान्छे सोच्या हो। म पनि बिना दिमाग धेरै बोल्छु, बिना दिमागको चाहिँ छैन म पक्कै पनि। र मैले उहाँहरूलाई भन्ने बित्तिकै म कल रेकर्ड किशोर सुनार दाइको यहाँदेखि आएदेखि म जुन दिनदेखि काठमाडौँ आएको छु त्यो दिनदेखिको म कल रेकर्ड निकाल्छु भन्ने बित्तिकै अनि त्यहाँबाट मिलौँ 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 भनेर उहाँहरूले भिडियो पनि डिलिट गर्नुभयो।
ओके
मैले भने मेरो भिडियो डिलिट गर्नुहुन्छ भनेपछि म यो गर्दिनँ, नत्र म पुरै ओपन गरेर म जनालय न्युज टेलिभिजनलाई बन्द गरेरै छोड्छु। र त्यसमा किशोर मैले दाइलाई पनि भनेको, दाइ मलाई माफ गर्नु होला, तपाईँ मुछिँदै हुनुहुन्छ, मैले मुछ्न नचाहेको, तपाईँ मुछिँदै हुनुहुन्छ र मैले पैसा दिएको सत्य हो, त्यो दाइले पनि यहीँनिर हुनुहुन्छ, मैले सत्य दिएको 20,000 खर्च भएको थियो पुरै भने चाहिँ मैले 68,000 दाइलाई दिएको, जुन 50,000 थियो त्यो दाइले मैले बारम्बार भनिरहेको छु त्यो फिर्ता गरिसक्नु भएको थियो।
यो च्याप्टर क्लोज भएको, ओपन गर्ने काम रसाइलीले गर्यो होइन, के अरे लक्ष्मण रसाइलीले गर्यो। अनि अब छोडौँ यिनी कुरा, जे होस् जे भए पनि अब किशोर दाई यो मासु बियर रक्सीमा मुचिनु भएको छैन।
जे होस् अहिलेसम्मको जुन खर्चहरू छन्, विभिन्न कुराहरू आए, त्यो कुरामा चाहिँ किशोर सुनार क्लियर हुनुहुन्छ होइन त?
हजुर हजुर, यो जुन यो बियर रक्सी मासु आयो यसमा क्लियर हुनुहुन्छ, यसमा कुनै क्लियर छैन।
अब फेरि यहाँनिर के कुरा रह्यो भने त्यसमा क्लियर हुनुहुन्छ, अनि अरू पैसा आयो भन्नु भने त्यसमा के भन्नुहुन्छ त?
रिपोर्टर
तपाईँको अन्तिममा भनाइ के छ त?
तर किशोर सुनार दाई चाहिँ मुचिनु भएको छैन यो कुरामा।
किशोर सर के भन्नुहुन्छ?
विशेष अब यति बेला मैले तपाईँहरूलाई बिचमा रबिना बहिनी पनि यहाँ हुनुहुन्छ र दर्शकबिनहरूले पनि म के क्लियर गर्न चाहेँ भने हामी सामाजिक काम गर्दाखेरि कतिपय कुराहरू अन्जानमा गल्ती हुन सक्छ। अहिले यो जनालय टिम र रबिना बादीको जुन कुराहरू रह्यो, मलाई धेरै किशोर सुनारले अझै पनि धेरै मान्छेहरूलाई काम गरिरहेछ, सहयोग गर्न चाहन्छ। यो बहिनी मसँग यत्रो सहयोग गरिरहँदाखेरि चाहिँ यो बहिनीको यत्रो ठुलो समस्या आउँदा मलाई पीडा हुँदैन थाहा छ, तर मैले यो लक्ष्मणबाट लिनुपर्छ, किनभने यो त जिम्मा जोडियो नि त।
फिर्ता दिनुहोस् भन्ने त भयो नि। अब
48,000को म तिम्रो जिम्मा लिएर जान्छु होइन, अथवा 48,000मा दाइ होइन त्यस्तो त तपाईँलाई भारी पर्छ, यति चाहिँ दिनुहोस् भनेर भन्नुहुन्छ भने ठिक, त्यही अनुसार हामी लिन्छौँ।
एकछिन है त,
हो भन्नुहोस्
एकछिन है प्रदीप सर। रबिना बहिनी, तपाईँले यो पैसा दिनुभएको हो भने, एकछिन म सोध्दैछु, कुरा सोध्छु, दिनुभएको हो भने र किशोर सरले यो पैसा लिनुभएको हो भने, भन्नाले किशोर सरसँग जोडिएका कुराहरू भए भने किशोर सरले के भन्नुभयो भने यदि 48,000 नै दिनुपर्छ भने पनि दिन तयार छु।
जोडियो एकदम हो। ए।
उहाँले 48,000 लिनै पर्ने रकम हो भने पनि मेरो रकम लिनुपर्ने हो भन्नुहोस्, लिनुहोस् होइन, तर होइन भने पनि के हो तपाईँले फ्याक्ट क्लियर गर्नुहोस्।
किशोर दाले पनि पहिल्यैदेखि मलाई दुःख गर्दै यहाँसम्म ल्याउँछ र जुन जनालय न्युज टेलिभिजनले जुन गल्ती गर्यो होइन त्योलाई स्वीकार्नुभयो दाइले, सत्य कुरा हो भनेर भन्नुभयो। जुन कुरा मैले हजुरहरू सामु पोखेको थिएँ त्यो कुरालाई सत्य नै भयो र दाइले पनि स्वीकार्नुभयो। र जुन आर्थिक रूपमा जुन आर्थिक पैसाको मामला थियो त्यसमा मिलिसक्यो। र अब तपाईँहरूले पनि किशोर दाईको बारेमा नराम्रो त्यस्तो खालको न्युजहरू नबनाइदिनु होला। र यहाँबाट अहिले न्युज गइसकेको छ। र अहिले म आफै यो अवस्थामा भएको मान्छे, त्यसमा पनि शरीरको एउटा अङ्ग छैन, झन् त्यसैमा आफ्नो चरित्र हत्या सैगाली खबरसम्म त्यहाँ ल्याएर आउँदाखेरि र मैले उहाँहरूलाई सबै कुरा भन्दाखेरि प्रमाण माग्दाखेरि मात्र यो कुरा बाहिर आउन पुगेको हो। र बाहिर आएर पनि ठिकै भयो, जे होस् जे भयो ठिकै भयो। र अहिले तपाईँहरूले त्यसको खण्डन नगरिदिनु होला। अहिले हामी मिल्यो र अहिले जुन लाइट नेपालले बसेर शीतल भेट बस्याल दाई सबै हामीहरू यहाँ बसेर दाईहरू सबै बसेर जुन किसिमको यहाँ एउटा निष्कर्ष निक्ल्यो र किशोर दाईलाई पनि अब त्यस्तो नराम्रो नसोचिदिनु होला, तर बाध्यताले समय परिस्थितिले नराम्रो बनाए पनि त्यस्तो खासै नराम्रो मान्छे चाहिँ उहाँ होइन होइन। हाम्रो आर्थिक स्थिति मिल्यो र तपाईँहरूले अब त्यस्तो हिसाबको ठुलै विवादित रूपको इस्यु नबनाइदिनु होला भन्न चाहन्छु।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।